अझै पनि हाम्रो समाजमा यस्ता कुराहरू विद्यमान छन् कि कसैलाई चाहिँ नजर लाग्यो, बौसी लाग्यो, भूत प्रेत लाग्यो आदि इत्यादि, यो दुनियाँ मरिमसानहरू पनि लाग्यो र मान्छेहरू बिरामी हुन्छ। बिरामी भइसकेपछि झारफुक कार्यक्रम पनि सुरु हुन्छ। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा यो जुन झारफुक छ, यो झारफुक साँच्चीकै यहाँहरूले विश्वास गर्ने हो भने यो झारफुकले धेरैको बिरामीहरू, धेरै खालका बिरामीहरू सन्चो भएको पनि छ। यो एउटा चाहिँ मनोवैज्ञानिक उपचार पद्धति पनि भन्छु मैले, र अर्को चाहिँ श्वास थेरापी पनि भन्छु। अर्को के हुन्छ भने पोजिटिभ इनर्जीको जुन सर्कुलेसन पनि भन्छु के। अब यसमा चाहिँ के हुन्छ भने धेरैलाई चाहिँ धेरै खालका बिरामीहरू देखिने गर्छ। अब यो चाहिँ कसैको नजरदोष लाग्यो अथवा चाहिँ के पर्यो के भयो भने बच्चाहरूले चाहिँ खान छोड्ने अथवा चाहिँ दुध पिउन पनि छोड्ने, आमाको दुध पनि नचुस्ने, आमाको दुध पिउन लाग्दा पनि चाहिँ रुने कराउने अथवा चाहिँ छटपटिने अथवा चाहिँ त्यो गिजाले भए पनि आमाको दुध टोक्ने, त्यस्ता खालका समस्याहरू देखिन्छ। यो समस्याहरू लिएर चाहिँ हामीसँग आउँदाखेरि अथवा चाहिँ कुनै झारफुक गर्ने व्यक्तिहरूसँग जाँदाखेरि फेरि त्यो सन्चो भएको उदाहरण पनि छ। र यसमा के हुन्छ त भन्नुला भने यदि बच्चाले दुध पिउन अथवा चाहिँ खाना खान छोडिदियो भने रोटी अथवा चाहिँ दुध बच्चाको वरिपरि 8 पटक घुमाउनु र त्यो घुमाइसकेपछि कुकुर अथवा चाहिँ गाईलाई खुवाइदिनु भयो भने त्यो बच्चाले दुध खान थाल्छ अथवा चाहिँ त्यो बच्चाले चाहिँ खाना खान थाल्छ। यो यति सजिलो प्रक्रिया छ कि अब यहाँहरूले यो चाहिँ आफैले गर्न सक्नुहुन्छ। यो तपाईँका लागि यो तान्त्रिक कुरा हो कि यो तन्त्र मार्फत यहाँहरूले यस्ता कुराहरूलाई पनि के प्रयोगमा ल्याउन सक्नुहुन्छ, ताकि समाजमा यस्ता खालका घटना परिघटनाहरू भइराखेका हुन्छन्। अब यसलाई चाहिँ यहाँहरूले यो निवारण गर्नको निम्ति यहाँहरूलाई मैले यो यति सजिलो प्रक्रिया बताइरहेको छु कि यहाँहरूले यो गर्न सक्ने प्रक्रिया कुनै गुरु कहाँ जान नि पर्दैन। यहाँहरू चाहिँ तान्त्रिक धामी झाँक्री कहाँ नगए पनि हुन्छ। एकपटक विचार गरेर हेर्नुहोस्। यसको मतलब हजुरले चाहिँ बच्चाले खाना खान छोड्ने बित्तिकै अब झारफुकमा लैजाने भन्नेतिर पनि नजानुहोस्, किनकि सामाजिक हिसाबले अब चाहिँ मेडिकल साइन्सले के भन्छ भने उपचार गर्नुहोस् भन्छ। त्यसैले यहाँहरूले डक्टर कहाँ लैजानुहोस्, देखाउनुहोस्, ताकि यो झारफुकमा भुल्ने चाहिँ होइन भन्छु मैले। तथापि यदि भएन भने यहाँहरूलाई विश्वास लाग्छ भने झारफुकमा पनि मैले भनेको जुन टिप्स छ, यो टिप्सले चाहिँ यहाँहरूलाई धेरै राहत मिल्न सक्छ।